www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फेरि पनि एकचोटि जोरदार ताली, जोरदार ताली, जोरदार तालीको साथमा हास्य व्यङ्ग्य क्षेत्रका महारथी, जसको इतिहासले नै हामीलाई गर्व महसुस गराउँछ, हरिवंश आचार्यज्यू, मदन कृष्ण श्रेष्ठज्यू र आयोजक रेडियो अडियोका अध्यक्ष, कार्यकारी अध्यक्ष दिपेन्द्र खनिया दाई अगाडि हुनुहुन्छ। दिपेन्द्र खनिया दाईको लागि पनि एकचोटि जोरदार ताली, जसले हास्य व्यङ्ग्यको एउटा हब निर्माण गर्नुभयो, हास्य व्यङ्ग्यको सबैलाई समेट्ने एउटा स्थान निर्माण गर्नुभयो, सबैलाई हास्य व्यङ्ग्य सँगसँगै जोडिएर अगाडि बढ्ने यो अवसर दिनुभयो। धेरै धेरै धन्यवाद। अब म स्टेजमा अन्य विशिष्ट व्यक्तित्वहरूलाई आमन्त्रण गर्दछु। शत्रुगतेका प्रस्तुतकर्ता किरण केसी दाई अगाडि आइदिनु होला। त्यसै गरी हिरोइनी दिपाश्री निरौलाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आँचल शर्मालाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी निर्माता छक्का पन्जाका हुनुहुन्छ, तर यहाँ पनि सक्रिय हुनुहुन्छ। म भान्जा सुमन भान्जालाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। चर्चित गायिका जुनु रिजाल काफ्लेलाई पनि म अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी मोहित वंश श्रेष्ठ, जो हरिवंश आचार्य दाईको सुपुत्र हुनुहुन्छ, उहाँलाई पनि यो स्टेजमा आमन्त्रण गर्दछु। रेडियो अडियोका निर्देशक अमित अधिकारीलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। रुफै मोहनी, नारायण रुफै मोहनीका गीतकार लोकराज अधिकारीज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी सन्तोष खनालज्यूलाई पनि आमन्त्रण गर्छु, रेडियो अडियोका वरिष्ठ कार्यक्रम निर्माता। त्यसै गरी निर्देशक प्रदीप भट्टराईलाई पनि यो स्टेजमा आमन्त्रण गर्दछु। प्रोड्युसर नरेन्द्र कंसकारज्यूलाई पनि आमन्त्रण गर्दछु। गोपाल कायस्थज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। जति हुनुहुन्छ अगाडि बढिदिनुको लागि अनुरोध गर्दछु। र हामी औपचारिक रूपमा यो बानेश्वरको होली, सद्भावको होलीको औपचारिक उद्घाटन गर्न लागिरहेका छौँ। नेपाली हास्य व्यङ्ग्य क्षेत्रको शिखर व्यक्तित्व, जसले नेपाली हास्य व्यङ्ग्यलाई जुन गुण लगाउनु भएको छ, यसले नेपाली हास्य व्यङ्ग्य क्षेत्रलाई बामे सर्दै गरेको ठाउँबाट दगुर्न सक्ने ठाउँमा ल्याइ पुर्याइदिनु भएको छ। एकचोटि जोरदार ताली मदन कृष्ण श्रेष्ठज्यू र हरिवंश आचार्यज्यूको सम्मानमा। Happy Holi, happy Holi, happy Holi, happy Holi. सद्भावको होली, सम्बन्धको होली, खुसीको होली, सबै रङहरूलाई हामीले एकैसाथ उडाएका छौँ, तर सबै रङहरूले हामीलाई एउटै सन्देश दिइरहेको छ। रङहरू अलिकति फरक फरक हुन सक्छन्, रङहरू अलिकति फरक फरक लाग्न सक्छन्, तर रङले दिने सन्देश एउटै हो, रङले दिने सन्देश एउटै हो, सद्भाव, एकता, शान्ति। र हामीले पानी हिलोलाई निषेध गर्दै होलीलाई रङहरूको चाडको रूपमा अगाडि बढाइरहेका छौँ। Thank you दाइ, यति लगाइदिनु। र यो सद्भावको होली हामी निरन्तर अगाडि बढाइरहेका छौँ। अबको केही घन्टा हामी यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउनेछौँ। सीताराम कटेल दाई कता हुनुहुन्छ? अलिकति मैले अगाडि थोरै हिरोको रोल पछाडि राखेको थिएँ। सीताराम कटेल दाई, सीताराम कटेल दाई, सीताराम कटेल धुर्मुस दाई। र उहाँ अहिले बाहिर निस्किनु भएको जानकारी हामीले प्राप्त गरेका छौँ र उहाँले फेरि सुन्तली लिन जानुभएको छ, सुन्तली लिएर आउनुहुनेछ। र हामी यो बानेश्वरको होली, सद्भावको होली, रङहरूले रङ्गिएको यो कार्पेटको विशेषता जस्तै हामी नेपालीहरू अनेकतामा एकता, बहुधार्मिक, बहुजातीय, बहुसांस्कृतिक, यो diversity in unity, unity in diversity, एकतामा अनेकता, अनेकतामा एकताको यो सन्देशको साथमा अगाडि बढिरहेका हामी नेपालीहरू एकताको यो सूत्रमा सधैँभरि अगाडि बढ्नेछौँ। मेरी दिदी छक्का पन्जा 3 को पनि शुभकामना, राम्रोसँग चलोस्। तर तपाईँको पनि आज के हुनेवाला छ हेर्दै गर्नुहोस् न अगाडि। Thank you, thank you. अगाडि राखेर तपाईँसँग हिसाब किताब गर्नुपर्छ। खोइ त राजा, ती फिल्मी राजाले यो वास्तविक राजाको पनि बेइज्जत गरे बुढाले। फलानु विदेश गर्न जान लाग्यो रे भनेपछि भिसा लाग्यो भन्ने बित्तिकै बुलेट लिएर टक्क पुगेका छन् बुढा त। तमलाई हामी छोड्न आया हौँ। के भयो त्यसपछिको काण्ड त हामीलाई सबै थाहा छ।
कष्ट थाहा छ, जनताले पनि जानिसकेको छ, हामी तपाईँलाई आज बताउनेछौँ। यो होलीको यो समयमा हामी रमाइलो गरिरहेका छौँ। अमृतजीलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्छु। चर्चित गायक अमृत खातीज्यू अगाडि स्टेजमा आइदिनु होला र बिस्तारै बिस्तारै अब हामी स्टेजबाट रङहरूको चाड, रङहरूको पर्व, रङहरूको उल्लासको यो चाडमा हजुर हजुर हजुर, हाम्रो हाकिम साहब मेरा बा काका काका, अहिले त अर्कै देखियो त काका। म पनि त्यस्तै रमाइलो भइरहेको होला। लोकराजजी यो लगिदिनु होला। ए, तपाईँ लोकराज अधिकारी नै हो? ल तपाईँ हेर्नु त पुर्खा जस्तै देखिनु भएको छैन त। तपाईँ यत्तिकै पशुपति जानुभयो भने मान्छेले केराको बोक्रा दिन्छ।
गीत लेख्ने मान्छे जस्तो नायक होइन नि त, म गीतकार हो।
चलो असाध्यै मिठो कुरा गरिदिनु भयो। हामी यो औपचारिक उद्घाटनको आँखामा पनि पारिन्नी मेरी पड्के दिदी, तिमीलाई पाप लाग्छ। अब यो आँखा के हुन्छ होला, मैले यत्तिकै आँखा बन्द गरी गरी के को ह्याप्पी होली, स्याड होली भयो।
के गीत गाएको टोको बुढाथोकीले, के गीत राख्यो हरिवंश मदन किरण सुरेश किरण केसीले? गीत के हो र? यो बाहिर हिँड्दा मात्रै मन पर्ने खालको छ। बाहिर यसो सडकतिर बाटोमा हेरो, रुपैयाँ मोहनी, रुपैयाँ मोहनी, राम्रो छ, राम्रो छ। घर गएर के गर्नु रुपैयाँ मोहनी? रुपैयाँ नहेर्ने हुने नि पर्यो क्या रुपैयाँ मोहनी?
शेरबहादुर देउवा, रामचन्द्र पौडेल।
अब खास गरिकन छैन। अब हाम्रो ब्याड लक भनेको यही हो, त पनि जान्दैनन्, माइक पनि चेन्ज गरिदिए। रुपैयाँ मोहनी उहाँले गाउनुभयो, म चाहिँ त्यो गीत गाउन चाहन्न। म चाहिँ गीत गाउन चाहन्छु, कलकत्ता काइयो, कलकत्ता काइयो, केशव रोगपाङ्गो, टेबलमा ऐना छ, पिएम हुने रहर मलाई नभएको होइन, तकदिरमा रहेनछ। ए धानकै बाला झुलाउला, पिएम र सभापतिको कुर्सीलाई भुलाउला। छ एकान छ, मलाई पनि एकचोटि प्रधानमन्त्री हुने रहर छ। ए दिपा बहिनी मेरो पालो आउँछ?
आउँदैन अरे। त्यस पछाडि पालो आउँछ बाबुराम भट्टराईको। बाबुराम भट्टराई।
वास्तवमा गीत बडो मिठो लाग्यो रुपैयाँ मोहनी। अब यो गीत सबै वर्गको लागि ठिक हुने खालको गीत लागेन मलाई, अलि डिस्टेन्स ठिक छ, यत्रो महँगो माइक युज गरेको थिएन। रुपैयाँ मोहनी, नारायण रुपैयाँ मोहनी भनेको छ। अब सबैलाई त कहाँ राम्रो लाग्छ त यो गीत, सबैको श्रीमती राम्रै हुन्छ भन्ने छ। अनि यो गीत मलाई खासै ठिक लागेको छैन। अबको निकास आर्थिक विकास, त्यसैले यो गीतलाई पनि अलिकति चेन्ज गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु लोकराजजीलाई है। धन्यवाद।
र अब समय एकदमै छोटो पाइन्छ हामीले, किनकि नेपाल टेलिभिजनमा लाइभ भइरहेको छ। अब थोरै म 1-5 मिनट, 2 मिनट, 1 मिनट, ओके। बुबा आमाको कुरा गर्छु। बुबा आमाको कुरा गर्दाखेरि अहिले सबैभन्दा जताततै नाम आउँछ आमाको, तर बुबाको कहीँ नाम आउँदैन। गाडीको पछाडि लेखिएको हुन्छ आमाको आशीर्वाद। गाडी किन्न जाँदाखेरि आमाले आशीर्वाद दिनुहुन्छ, आमाको आशीर्वाद लेखिन्छ। तर बुबाले ऋण गरेर जा छोरा गरी खा भनेर अंश दिँदा पनि नाम लेखिँदैन। फिल्महरू बने आमाको काख, आमाको आशीर्वाद, आमाको माया। बेचारा बाउको त कहीँ आएन, बाउको दायाँ बायाँ कहीँ आएन। गीत बने आमाले माया गरी किनिदिएको, बाबुले ऋण गरी किनिदिएको। खै त गीत? अर्को गीत छ,
छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले ए लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले।
खै बुबा गीत? बुबा गीत मैले बनाएको छु। बुबा भन्दा छोरो हेन्सम, बुबा भन्दा छोरो हेन्सम, बुलेट बाइकमा जान्छन् क्यार घुमन ठमेल नाइटमा। Thank you so much. अब समय चाहिँ दिनु भएन दाइले, तर केही छैन, आफ्नै प्रोग्राम हो, रमाइलो गर्नेछु।
1.5-2 घन्टा काम गरेपछि फोन गर्छ, ओइ बुढी कहाँ छेस? घरमै छु। भिडियो खोल। अडियोले मात्रै पुगेन अब, किनभने देखिया छ नि त। भिडियो खोल भने यस्तो हुन्छ, ए हो रहेछ, घरमै रहेछ, ल मेरो फोटो पनि देखिरहेको छु, ल ठिक छ, ल ल ल राम्रोसँग बस्नु है, चेकिङ आयो चेकिङ, गोजीमा हाल्यो। फेरि 1.5-2 घन्टा काम गर्छ, फेरि सक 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 कहाँ फेरि फोन गर्छ, ओइ बुढी कहाँ छेस?
काकाको घरमा आएको छु नुन पैँचो लिन। भिडियो खोल, यस्तो भिडियो खोल, ए हो रहेछ काकाकै घर रहेछ। तरकारी पकाएर खानु लाग्यो, राम्रोसँग खानु है, मिठो पकाएर, लभ you. त्यहाँको यहाँ के काम फेरि? फेरि एकछिन काम गर्छ, सक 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 शङ्का। ओ बुढी कहाँ छेस्? बानेश्वरमा गाई जात्रा होलीको प्रोग्राम हेर्दैछु। भिडियो खोल, यस्तो हेर्छ, ए हो रहेछ, सबै कलाकार आएको रहेछ। रेडियो अडियोले पनि गर्छ गर्छ। स्पोन्सर चाहिँ टुबर्ग रहेछ होइन, ल टुबर्ग पनि रहेछ, अनि जस्मिन पेन पनि रहेछ, अनि मिडियाहरूले पनि गरेको रहेछ नि त। ल 17 गते चाहिँ हेर्नुपर्छ है बुढी, मजाले हेर। फेरि एकछिन भयो, फेरि फोन गर्छ, ओ बुढी कहाँ छेस्? टोइलेटमा छेस्। केटाले भन्छ फेरि भिडियो खोल। सिद्धिएन अब, जहाँ पुगे पनि भेरिफाई। हेर्नु सिडिओलाई आफ्नै भतिजो थाहा छ दाईको छोरो हो, तर भन्छ के वडामा गएर सिफारिस लिएर आइज। आज ला टेन्सन भएको छ, तर यो टेन्सनबाट मुक्त हुने देश आओस्। नेताहरूलाई राम्रो काम गर्न एउटा दबाबको ताली बजाइदिनु होला सबैजनाले। नेताहरूले युवाहरूलाई, आजको युवा भोलिको कर्णधार मात्रै भने, तर देशले सधैँभरि युवाहरूको काँधमा भार राखिदियो, त्यसैले कर्णधार हुन सकेन। अनुरोध गर्छु साथीहरू, त्यो फुलको साइडको अलिकति भित्र छिर्दिनु होला, फुललाई दुःख नदिनु होला। होली खेल्दा फुललाई दुःख दिनु हुँदैन, पाप लाग्छ। नचुन्नु हेर्न कोपिला, नटिप्नु पाप लाग्दछ, नमार्नु है चरीबरी श्राप दाग लाग्दछ। त्यसैले यो कुरालाई ध्यान दिँदै अब म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु नेपाली हास्य व्यङ्ग्य क्षेत्रको विशिष्ट व्यक्तित्व, जसले इतिहास निर्माण गर्नुभयो र इतिहासलाई निरन्तर अगाडि पनि बढाइरहनुभयो। उमेरको भए बिस्तारै बिस्तारै अगाडि बढ्दै गयो, तर सक्रियता घटेन, सक्रियता पनि त्यही लेभलमा बढ्दै गयो। पञ्चायतकालमा त्यतिखेरको सरकारलाई पनि व्यङ्ग्य गर्ने आँट गर्ने र अहिले आएर लोकतन्त्रका उन्मुक्त जनताहरूलाई पनि व्यङ्ग्य गर्न सक्ने त्यतिको बलियो मुटु र छाती भएको व्यक्ति, नेपाली हास्य व्यङ्ग्य क्षेत्रको भीष्म पितामह, हाम्रा कुलगुरु आदरणीय मदन कृष्ण श्रेष्ठ दाईलाई जोरदार तालीको साथमा स्वागत गरौँ। यो हाम्रो गौरव सौभाग्य पनि हो। रेडियो अडियोले आयोजना गरेको होलीमा पहिलो पटक मदन दाईसँगै हामी होलीमा सरिक भएका छौँ। फेरि एकचोटि जोरदार ताली। 1 2 3 4 5 6 7 8 9।
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।